मान्य सभामुख महोदय, म यो गरिमामय प्रदेश सभामा दोस्रो पटक आफ्ना विचारहरू राख्न प्रदेश प्रमुख प्रतिपक्ष दलको तर्फबाट विशेष समय लिएर रोस्टममा उपस्थित भएको छु। आज हामी प्रदेश सभाको दोस्रो कार्यकालको 20 महिना पुरा गरेर 21औं महिनामा रनिङ गरिरहेका छौँ। यस बीचमा हाम्रो प्रदेशमा विभिन्न संवैधानिक प्रयोगहरू गर्दै छैटौँ पटक सरकार निर्माण भएको छ। यद्यपि यसले पूर्णता पाउन बाँकी नै छ। यो 1.5 वर्षमा प्रदेशले ह्याट्रिकवाला तर नन भिजनरी र अविश्वसनीय छविका मुख्यमन्त्री बेहोरिरहेको छ। गजबको विषय, नाटकीय र रहस्यमय ढङ्गले रातारात सङ्घमा निर्माण भए जस्तै प्रदेश सभामा पनि पहिलो र दोस्रो ठुला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको दुई तिहाई बहुमतको सरकार निर्माण हुने अन्तिम चरणमा छ। यस अवसरमा म दुई तिहाईको गठबन्धन र सरकारलाई हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। सभामुख महोदय, ह्याट्रिकवाला मुख्यमन्त्री, दुई तिहाई बहुमतको सरकार, आशा र विश्वास अनि भरोसा छैन, तर शङ्काको सुविधा दिउँ। अब प्रदेशले स्थायित्व पाउनेछ र प्रदेशका हर समस्याहरूको वस्तुसङ्गत तवरले समाधान हुनेछन्। यस अवसरमा माननीय मुख्यमन्त्रीलाई म सोध्न चाहन्छु, यो दुई तिहाई बहुमत अब प्रदेशको विकास र समृद्धिमा प्रयोग गर्नुहुन्छ कि आग्रह पूर्वाग्रह छलछाम उपयोग अनि निषेधका निम्ति? यो दुई तिहाई बहुमत सुशासन, पारदर्शिता र विकासका निम्ति प्रयोग गर्नुहुन्छ कि विगतकै जस्तो प्राथमिकता विहीन शिलान्यास र उद्घाटनमा समय खर्चनुहुन्छ? यो दुई तिहाई बहुमत भौतिक पूर्वाधार क्षेत्रमा रणनैतिक महत्त्वका योजनाहरूको सञ्चालन र सञ्चालनसहित विकसित र समृद्ध प्रदेश निर्माणमा लगाउनुहुन्छ कि विगतकै जस्तो आफू र आफ्नालाई पोस्न सेटिङ र कमिसनका निम्ति कनिका छरी जसरी बजेट छर्न प्रयोग गर्नुहुन्छ? अनि दुई तिहाई बहुमत प्रभावकारी, सृजनात्मक र निष्पक्ष ढङ्गले प्रदेश सरकार सञ्चालन गर्दै प्रदेश सरकार र संरचनालाई स्थायित्व दिन लगाउनुहुन्छ कि जनतामा उत्पन्न हुँदै गरेको भय, निराशा र असन्तोषलाई बढावा दिन प्रयोग गर्नुहुन्छ? सभामुख महोदय, प्रदेश संरचना र यसको स्थायित्व अनि समानुपातिक निर्वाचन प्रणाली र समावेशितालाई लिएर आज जबरजस्त प्रश्नहरू उठान गर्न खोजिएको छ। यसैलाई मलजल गर्ने गरी आज संविधान संशोधनसहित दुई दलीय व्यवस्था स्थापना गर्न दुई दलको सहमति छ। खबरदार, गणितको घमण्डमा गरिने यस्ता प्रकारका प्रतिगामी हरकतहरू हामी कदापि स्वीकार गर्दैनौँ। यदि जबरजस्त अगाडि बढ्न खोजे हामी संसद र सडकबाट यसको सशक्त प्रतिवाद गर्छौँ। सभामुख महोदय, माननीय मुख्यमन्त्री गत असार 26 गते मेरो जिल्ला तेह्रथुम प्रदेश स्थित सुरक्षा निकायका प्रमुखहरू समेत लिएर दलबलसहित केही उद्घाटनका कार्यक्रमहरूमा जानुभयो। मजबुत सुरक्षा घेराभित्र पनि उहाँ पहिचानवादी आन्दोलनमा लागेका साथीहरूले प्रदर्शन गरेको कालो झन्डा र प्रतिरोधको सामना गरेर फर्कनुभयो। अब तपाईँ नै भन्नुहोस्, हामी प्रदेशसभा सदस्यहरू निर्बाध रूपमा आफ्ना मतदाताका घर दैलोमा कसरी पुग्ने? प्रदेश नामाकरणपछि सिर्जित समस्यालाई लिएर हामीले तत्कालीन क्याबिनेटमा वार्ता समिति बनाऊ भनेर दर्जनौँ पटक सुझाव दिँदा पनि तपाईँ मान्नु भएन। तपाईँको पहिचानवादी आन्दोलनलाई बुझ्ने गलत रवैयाका कारण मेरो जिल्लाको एक होनहार युवाले ज्यान गुमाउनु पर्यो। यसका प्रति प्रायश्चित गर्दै म दिवंगत लाजेहाङ लिम्बूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारको प्रिय सदस्य आन्दोलनमा गुमाउनुको पीडा मैले गहिरो गरी अनुभूति गरेको छु र आगामी दिनमा उहाँ जस्ता होनहार युवाले ज्यान गुमाउने परिस्थितिबाट प्रदेशलाई बचाउँ म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, आज प्रदेश सरकारमा नेकपा एमाले सँग नेपाली काङ्ग्रेस सत्ता साझेदारको रूपमा छ। प्रदेश नामाकरणपछि उत्पन्न समस्या र निकासका बारेमा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका 14 जिल्लाका सभापतिज्यूहरूले विज्ञप्ति नै जारी गरेर जनभावना अनुसार प्रदेशको पुनः नामाकरण गरौँ भन्नुभएको कुरा म उहाँहरूलाई स्मरण गराउन चाहन्छु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिले गल्ती भयो भनेको सन्दर्भ छ। नेकपा एकीकृतको फरक मत समेतको पृष्ठभूमिमा म आग्रह गर्दछु, प्रदेश नामाकरणले उत्पन्न गरेको समस्या हल गर्ने उपयुक्त समय यही हो, किनकि दुई तिहाई बहुमतको सरकार तपाईँहरूसँग छ। प्रमुख प्रतिपक्षी सहित विपक्षी दलहरूले निशर्त तपाईँहरूलाई साथ दिन तयार छन्।
त्यसैले म बहुपहिचानको आधारमा प्रदेशको पुनः नामकरणको निम्ति अघि बढ्न मान्य सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, प्रदेश संरचना स्थापना भएको 6.5 वर्ष भयो। यसबीचमा यो संरचनालाई लिएर जनमानसमा भएका चाहे सकारात्मक हुन् या नकारात्मक बहस, यसको जिम्मा हामीले लिन सक्नुपर्छ। खै हामीले गरेका राम्रा कामको अपनत्व र गलत कामको स्वीकारोक्ति। तपाईहरूको दुई तिहाईको सरकारले आगामी दिनमा प्रदेश संरचना र प्रदेश सरकारका कामलाई प्रभावकारी, जनउत्तरदायी र जनपक्ष बनाउनुहोस्, शुभकामना छ। सभामुख महोदय, सन्दर्भ फरक तर राख्नै पर्ने केही कुरा राखेर म आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। हाम्रो प्रदेशमा 14 जिल्ला 56वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन्। माननीय मुख्यमन्त्री र मन्त्रीज्यूहरूले यी जिल्ला र क्षेत्रको समानुपातिक र समुचित विकास र बजेट विनियोजनमा ध्यान दिन पर्ने होइन र? हामीले आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम र बजेट पास गरिसकेका छौँ, तर तत्कालीन अवस्थामा तपाईँको सरकारले बनाएको प्रति प्रदेश सभा निर्वाचन क्षेत्र बराबर 2 करोड योजना छान्न दिने निर्णय बमोजिम मेरो निर्वाचन क्षेत्र तेह्रथुम 1-2 मा मैले 3वटा पालिकामा दुईवटा गरेर 6वटा योजना प्रस्ताव गरेकोमा एउटा पनि समावेश भएन। किन? म अहिले गत सामर 16 गते वर्तमान सत्तापक्ष माननीय एकजना पूर्व मुख्यमन्त्रीज्यूको विशेष पत्रकार सम्मेलनलाई स्मरण गराउन चाहन्छु। यो सरकारले सेटिङै सेटिङका आधारमा 81-82 को बजेट निर्माण गरेको छ। म त्यसका विरुद्ध सङ्घर्ष गर्छु। यो भनाइ मेरो होइन, सत्तापक्ष माननीय पूर्व मुख्यमन्त्रीज्यूको हो। यसबाट म प्रष्ट भएँ कि सेटिङ मिलाउन मुख्यमन्त्री र मन्त्रीहरूकोमा नगएकै कारण मैले प्रस्ताव गरेका योजना कार्यक्रमहरू समावेश भएनछन्। यो कुरा म मेरो निर्वाचन क्षेत्र र मतदाता समक्ष स्पष्ट पार्न चाहन्छु।